संरक्षण गरौँ, लौ प्रवर्धन गरौँ, ए चाडा नछोडौँ, ए जागौँ भाइ, ए लागौँ भाइ, ए उठौँ भाइ, ए सम्वर्धन गरौँ, ए फेरि यस्तो ए गाई मातामाथि ए अत्याचार किन, लौ अत्याचार किन, ए राष्ट्रिय जनावर ए गाई मातालाई ए सबैले हेरौँ, लौ संरक्षण गरौँ, ए पसले दाजु, ए पसले बहिनी, ए घर बेटी बाबा, लौ घर बेटी आमा, ए हजुरैको ए घर आँगनमा ए लक्ष्मी माताले ए बास गलान, ए 33 कोटी ए देवी देवताले ए आशीर्वाद देलान्, लौ आशीर्वाद देलान्, ए ढुङ्गा खोज्दा ए देउता भेटेलान्, ए खोलामै खोज्दा ए हिरा भेटेला, लौ हिरा भेटेला, ए हिरा भेटेला। ओ हो हो ओ गाई माता लक्ष्मी रूप संरक्षण गरौँ, ओ संरक्षण गरौँ, हिन्दू भई गाई जोगाउन पछाडि नपरौँ, ओ पछाडि नपरौँ, हातेमा लो गाँसी उठाउँ, सबै अघि सरौँ। अरे यो मेरो रुमाल धोयो पानीले, मलाई बोलायो कान्छी नानीले, यो मेरो रुमाल धोयो पानीले, मलाई बोलायो कान्छी नानीले, ए मलाई बोलायो कान्छी नानीले। बत्ती बल्यो उज्यालो झिलमिली, गाई बचाउन आयाको यो भैली। बत्ती बल्यो उज्यालो झिलमिली, गाई बचाउन आयाको यो भैली। परिरहोस् लक्ष्मीको पाइलो, यही हो हजुर जिन्दगी रमाइलो। परिरहोस् लक्ष्मीको पाइलो, यही हो हजुर जिन्दगी रमाइलो। फुल खस्यो भुइँमा चढी रुखैमा, गाई छोडे दुखैमा आफू चुकैमा। फुल खस्यो भुइँमा चढी रुखैमा, गाई छोडे दुखैमा आफू चुकैमा। मानवता हरायो कलियुगैमा, मानवता हरायो कलियुगैमा। धन्यवाद। मद्दत गर्ने सपना चाहेको हो सपना चाहेको खाँचो पर्यो हामी सबलाई हजुरको मायाको। अरे यो मेरो रुमाल धोयो पानीले, मलाई बोलायो कान्छी नानीले, यो मेरो रुमाल धोयो पानीले, मलाई बोलायो कान्छी नानीले, मलाई बोलायो कान्छी नानीले।
आयो सुनि पल्लो गाउँ छाडी
नमस्कार, मेरो नाम चाहिँ राम बोहरा, म नानाज ग्रुपको एउटा सक्रिय सदस्य। हाम्रो नानाज ग्रुप अहिले विगत 5 महिनादेखि राष्ट्रिय जनावर जुन गाई माता लक्ष्मी माता बजारमा जुन छोड्ने प्रवृत्ति छ, यसलाई चाहिँ नछोडुन् भन्ने उद्देश्य लिएर जुन बजारमा अहिले छोडिएका चौपायाहरूलाई रोगले सताइरहेको छ, रोग व्याधि आदि इत्यादि समस्याहरूले सताइरहेको छ, यसको उपचार गर्दै आएका छौँ। हाम्रो व्यक्तिगत लगानीमा हाम्रो संयोजक भूपेन्द्रराज जोशी दाई लगायत हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेश राहुल दाईको सहयोग र सहकार्यमा हामीहरू चाहिँ यो अभियानलाई अगाडि चलाइरहेका छौँ सर। यो देउसी भैलो जुन अहिले हामी खेलिरहेका छौँ, बजारभरि हामीले जुन यो देउसी भैलो कार्यक्रम चलाइरहेका छौँ, यसको मुख्य उद्देश्य भनेको चाहिँ हामी कुनै पार्टी गर्ने होइन, हामी कुनै पिकनिक जाने होइन, हामी निस्वार्थ भावमा जति पनि पैसा उठ्छ सम्पूर्ण पैसालाई चाहिँ कलेक्सन गरेर औषधि खर्च र जस्तो अब गाईहरू बजारमा रोगले ग्रस्त भएका छन्, भोका पिसा मरिरहेका छन्, यिनीहरूलाई चाहिँ खाना पानी, दालो पानी आदि इत्यादि यस्तै व्यवस्था गर्ने उद्देश्य रहेको छ।